Sikkim Premier League 2025 है, under the aegis of Sports and Youth Affairs, Government of Sikkim, supported by Sikkim Football Association, sponsored by Government of Sikkim and Dear Government Lotteries, under the patronage of Honorable Chief Minister Shri Prem Singh Tamang गोलेको नेतृत्वमा हुनेछ। र हामीसँग एसोसिएटेड पार्टनर्स हुनुहुन्छ Sikkim Supreme as a drinks and beverage partners, Silco as kits partners अनि हाम्रो वार्ता television as a TV partners. अरू हामीसँग जोडिने हुनुहुन्छ तपाईँको State Bank of Sikkim as a associated partners, Youth Development Foundation SKM पार्टीको युवा प्रकोष्ठ, साथसाथमा गरिब जनकल्याण प्रकोष्ठ एज अ मेडिकल पार्टनर्स, उहाँहरूसँग चाहिँ हामीसँग जोडिनु भएको छ है। विशेष गरी सबैको अब यही थियो कि है, प्रतीक्षा थियो कि अब सिक्किम प्रिमियर लिगको डेट कहाँ हो, अब भेन्यू कहाँ छ योपालि, किनभने गान्तोकमा त्यस्तो प्रकारको चलफल भएको थिएन र सबैको त्यही थियो कि अब सिक्किम प्रिमियर लिग सिजन कहिले सुरुवात हुने है। अब अघिदेखि नै हामीले अब डेट तोकेको थियो। अब धेरैवटा सम्माननीय मुख्यमन्त्रीको अब उहाँको व्यवसायताले गर्दा है हाम्रो डेट अलिकति पोस्टपोन भएको थियो र अब हिजो मात्र हामीले उहाँबाट डेटको पनि हामीले पायो र भेन्यू पनि हामी अघिदेखि नै तयार थियो र यसपालि है भेन्यू तपाईँको अब पनि कन्फर्म भयो। अन्त अर्को तपाईँहरू सबैलाई थाहा नै छ है, योपालि नयाँ टिम सिक्किम प्रिमियरमा हामी लास्ट टु सिजनसम्म हामी 8 टिम थियो, योपालि हामीसँग अझै एकजना नयाँ टिम जोडिनु भएको छ है। उहाँसँग गर्दा योपालि हाम्रो 9वटा टिमको सिजन हुने भएको छ है। अब यसरी नै अब हामीले सिक्किम प्रिमियर लिग सुरुवात गर्नुको कारण है लोकल प्लेयर्सहरूलाई एउटा मौका दिनु है। आज हामीसँग एउटा टिम जोड्यो, आउने दिनमा पनि हामीसँग टिम जोडिँदै जान्छ। त्यसरी टिम जोडिँदै जाँदाखेरि हाम्रो के हुन्छ भने जति पनि हाम्रो लोकल फुटबलर्सहरूको जुन चाहिँ एउटा प्लेटफर्म र एक्सपोजर पाउँछ त्यो पनि जोडिँदै जान्छ, टिम्सहरू पनि बढ्दै जान्छ है। यो हाम्रो सुरुवात मात्रै, किनभने हामीले अघिदेखि नै भन्थ्यौँ है सिक्किम प्रिमियर लिग चाहिँ अब bigger better and the best हुनेवाला छ भनेर है। त्यसले गर्दा अब त्यो भयो। र अर्को कुरा अब सबैले नै भन्थे अब सिक्किम प्रिमियर लिग चाहिँ अब अरूभन्दा एकदमै डिफ्रेन्ट छ र अब यसमा चाहिँ अब योपालि नयाँ के देख्नु पाउँछ है। योपालि अब हामीले अर्को नयाँ चाहिँ अब टिकट्स पनि गर्छ, त्यसको जानकारी तपाईँहरूलाई विस्तारमा हामी बादमा दिनेछ है। अब यसपालिको Sikkim Premier League 2025 season 3मा चाहिँ तपाईँहरूको 9वटा टिम चाहिँ तपाईँको चाहिँ Singling Sporting Club defending champion है, Sikkim Dragon SC, Thunderbolt North United, Aakraman SC, Roaring Leopard FC, Sinalchu FC, Red Panda FC, Geljing United FC र नयाँ नाम जुन चाहिँ नयाँ इन्क्लुजन भएको छ उहाँहरू चाहिँ Black Eagle SC, Black Eagle Sporting Club. र यसपालि अब हाम्रो म्याचेस चाहिँ तपाईँको 36वटा म्याचेस प्यारलल लिग तपाईँको नाम्चीको भाइचुङ स्टेडियम साथसाथमा गान्तोकको पाल स्टेडियममा हुनेछ र दुईवटा प्लेअफ्स र एउटा फाइनल। ओपनिङ हाम्रो नाम्चीमा हुनेछ र फाइनल तपाईँको गान्तोकमा। र यदि नै हो विस्तारमा अब अरू तपाईँलाई हामी बिस्तारैमा अब ओपनिङ डेट, म्याच, भेन्युज र टिम्सको जानकारी पनि साथसाथमा अब अरू अन्य तपाईँहरूकोमा केही क्वेसन्सहरू छ भने हामी एफडिपिएललाई तपाईँहरूले एकदम सोध्नु सक्नुहुन्छ।
टिम चाहिँ अघि भनिहालेँ, हाम्रो सिक्किम पुलिस टिम आउनुहुँदैछ, तर उहाँहरू सिक्किम पुलिस भनेर खेल्दैन। जुन चाहिँ हाम्रो क्राइटेरिया छ त्यसमा सिक्किम पुलिस भनेर उहाँहरूले त्यो नामले फिट गराउनु सकेन। सो उहाँहरूको टिमको नाम आउँदैछ ब्ल्याक इगल स्पोर्टिङ क्लब भनेर। त्यसमा चाहिँ जुन चाहिँ रुल्स एन्ड रेगुलेसन अरू टिम्सहरूलाई लाग्छ, that same rules and regulation goes to Black Eagle. अहिले हामी तपाईँलाई यो चाहिँ भन्नु सक्दैन उहाँको फर्स्ट म्याच चाहिँ योसँग खेल्छ भनेर चाहिँ अहिले भन्नु सक्दैन। हामी आज बेलुका अथवा भोलि बिहानसम्म हामी फिक्चर तपाईँहरू सबैलाई दिन्छौँ। जति पनि हाम्रो कलेज स्टुडेन्ट्स, स्कुल स्टुडेन्ट्स, उहाँहरूले छुट्टी पाएर चाहिँ उहाँहरू आएर फुटबल हेर्ने इच्छुक छ भने उहाँहरूको ID card with school dress or college ड्रेसमा छ भने चाहिँ उहाँहरूको लागि फ्री हो, उहाँहरूको लागि केही पैसा छैन। But they are in fancy dress त्यस्तो छ भने चाहिँ उहाँहरूले पनि टिकट काट्नुपर्छ। अनि जति पनि हाम्रो नानीहरू छ, नानीहरू जति पनि फुटबल हेर्ने नानीहरू छ, स्पोर्ट्स लभरहरू छ, उहाँहरूलाई पनि फ्री छ।
ओपनिङ डेट तपाईँको 10 तारिक है, तपाईँको भेन्यू भाइचुङ स्टेडियम नाम्ची र ओपनिङ खेल्ने टिम चाहिँ तपाईँको चाहिँ डिफेन्डिङ च्याम्पियन सिङलिङ एससी अनि फाइनलिस्ट थन्डरबोल्ट नर्थ युनाइटेड माझ हुनेछ नाम्चीमा। हाम्रो प्रोग्राम तपाईँको 10:30देखि सुरु हुनेछ र म्याच किकअफ तपाईँको 1 बजी हो र यसमा हाम्रो लोकल आर्टिस्ट र हाम्रो जति पनि त्यो स्पोर्ट्स एज ए स्पोर्ट्समा है इन्टरटेनमेन्ट पनि हाम्रो सिक्किमको लोकल आर्टिस्टहरूले नै पर्फर्म गर्नुहुन्छ, त्यो पनि छ हाम्रो।
एज 15 वर्षदेखि मुनि जति पनि हुनुहुन्छ उहाँहरूको लागि फ्री छ।
सुन्नुहोस् न, यो टिममा चाहिँ कस्तो खालको सिस्टम छ? जस्तै कतिजना बाहिरबाट मगाउँछ है टिम, अब क्लबहरू या सिक्किम क्लब भए पनि टिममा कतिजना चाहिँ बाहिर फरेन प्लेयरहरू या भन्नु त इन्डियाको प्लेयरहरू खेल्न पाउँछ, त्यस्तो केही सिस्टमहरू छ?
हजुर, यसमा चाहिँ के छ भने लास्ट टाइम चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ म्यान्डेटरी 3जना फरेनर्स 4जना आउटस्टेसन प्लेयर गरेको थियो। तर यसपालि हामीले चाहिँ क्लब्सलाई चाहिँ हामीले के गरेको छौँ रेजिस्ट्रेसनमा 5जना फरेनर्स र तपाईँको 5जना आउटस्टेसन प्लेयर्स उनीहरूले साइन गर्नु पायो। कुनै टिमले तपाईँको 3जना गर्दा पनि पायो, तर एज अ म्याच डेमा चाहिँ तपाईँको 3जना आयो तपाईँको टिममा, तपाईँको लिस्ट अफ 20मा 3जना आयो है, 2जना चाहिँ खेल्नु पायो, एकजना बेन्चमा, अन्त 2जना आउटस्टेसन प्लेयर चाहिँ फर्स्ट इलेभेनमा खेल्नु पायो, 2जना फरेनर चाहिँ फर्स्ट इलेभेनमा पायो।
प्लेइङ इलेभेनमा चाहिँ।
अन्त त्यसमा तपाईँको एज युजुअल लास्ट टाइम नै हाम्रो प्रमोट गर्छ हामी यङ्स्टर चाहिँ अन्डर 19को पनि तपाईँको म्यान्डेटरी एकजना अन्डर 19को चाहिँ प्लेयर चाहिँ खेलाउनु पऱ्यो, एउटा बेन्चमा राख्नु नै पऱ्यो। अल एन्ड अल तपाईँको स्क्वाडमा चाहिँ तपाईँको म्याक्सिमम् तपाईँको हामीले 30 प्लेयर्स दिएको छौँ। त्यसमा तपाईँको इन्क्लुडिङ तपाईँको हाम्रो 20जना लोकल प्लेयर्स हुन्छ, त्यसमा तपाईँको 5जना आउटस्टेसन प्लेयर्स र 5जना फरेनर्स हुन्छ। तर एज अ म्याच डेमा चाहिँ 20जना मात्रै तपाईँको टेक्निकल एरियामा बस्नुपर्छ, त्यसमा तपाईँको 2जना अन्डर 19 हुनुपर्छ, त्यसको बाद तपाईँको 2जना तपाईँको आउटस्टेसन प्लेयर्स खेल्छ, 2जना बेन्च सब्सटिट्युटमा हुन्छ र 3जनामा चाहिँ फरेनर्समा चाहिँ 2जना चाहिँ प्लेइङ इलेभेनमा र एकजना टेक्निकल एरियामा हुन्छ।
ओपनिङ चाहिँ अघि भनिहाल्यो होला, 10th of April 10:30मा programme सुरु हुन्छ। अनि हाम्रो सिक्किमको अनरेबल चिफ मिनिस्टर श्रीमान प्रेम सिंह तामाङ गोलेज्यू हाम्रो चिफ गेस्टमा आउनुहुँदैछ।
एउटा एपिल गर्न चाहन्छु, हाम्रो जति पनि सिक्किममा बस्नुहुनेहरू फुटबल लभर्स, स्पोर्ट्स लभर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई एकदमै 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 welcome छ हाम्रो सिक्किम प्रिमियर लिगमा सिजन 3मा। प्लिज तपाईँहरू आइदिनुहोस् है। तपाईँहरू आइदिएन भने हाम्रो प्लेयर्सहरूले, हाम्रो जति पनि हाम्रो सिक्किममा स्पोर्ट्स लभर्सहरू हुनेहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै दुःख हुन्छ। ताकि जस्तो प्रकारले तपाईँले सिजन 1 सिजन 2मा सपोर्ट गर्नुभएको छ त्यस्तै प्रकारले यो त्योभन्दा पनि एकदमै डरलाग्दो प्रकारले राम्रो प्रकारले तपाईँहरू आइदिनुहोस्। हाम्रो नाम्चीमा ओपनिङ हुँदैछ है। अझै पनि हामी भन्छौँ 10 तारिक यो कमिङ 10 अप्रेल हाम्रो प्रोग्राम 10:30 AM start हुनेछ। सो प्लिज तपाईँहरू आइदिनुहोस्, आफ्नो फ्यामिलीहरूलाई लिएर आइदिनुहोस्, आफ्नो नानीहरूलाई लिएर आइदिनुहोस्। फुटबल स्पोर्ट्सलाई अगाडि बढाउने हाम्रो तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूको बिना त हामी केही पनि छैन। सो प्लिज यो नसोच्नु कि तपाईँहरूले टिकट सिस्टम गर्यो हामी जाँदैन भन्ने है। प्लिज तपाईँहरू आइदिनुहोस्। अझै पनि हामी तपाईँहरूलाई भन्छौँ कि तपाईँहरू आइदिएर स्पोर्ट्सको मजा लिनुहोस्, फुटबललाई अगाडि बढाउँ, यसरी नै हामी अगाडि बढाउँ। सबैजना आएर हामी एक भएर नै हामीले जति पनि हाम्रो यो स्पोर्ट्स लभर्सहरू छ, हाम्रो एसोसिएसनहरू छ, स्पोर्ट्सलाई नै अगाडि बढाएर जाने कुराहरू हो। सो प्लिज तपाईँहरू आइदिनुहोस्, हाम्रो फ्यामिलीलाई लिएर आइदिनुहोस्। हाम्रो जति पनि नाम्चीमा भएको है, जोरथाङदेखि लिएर सोरेङ, सोमबारे, गेजिङदेखि जति पनि हुनुहुन्छ, गान्तोकदेखि तपाईँहरू आइदिनुहोस्, तपाईँहरू स्पोर्ट्सको मजा लिनुहोस्, फुटबलको मजा लिनुहोस्। यसरी नै हाम्रो सिक्किम प्रिमियर लिगलाई सपोर्ट गरिदिनुहोस्। Thank you.